आज मलाई के भाछ, के भाछ, के भाछ, के भाछ, भित्र भित्रै कान्छी मन मेरो रोइरहेछ। नाम मुटुमा खोपेर राख्ने छु म मायाले छोपेर, माया फुल सरीको चोखो माया देउला म प्रेयसी तिमीलाई मुटुभरिको हो, तिमीलाई मुटुभरि।
साझा कुरामा तपाईँलाई स्वागत छ।
धन्यवाद छ। यो साझा टेलिभिजनको साझा कुरा हेरेर बस्नुहुने समस्त आदरणीय दर्शक श्रोताबिनहरूमा म लोक तथा दोहोरी गायक धनराज चुनाराको तर्फबाट न्यानो साङ्गीतिक अभिवादन।
सन्चै हुनुहुन्छ?
म ठिक छु, एकदमै ठिक छु।
ठिक हुनुहुन्छ। हिजो आज केमा बिजी हुनुहुन्छ?
म हिजो आज यो गीत सङ्गीतमै छु, यसमै अब लागिराखेको छु, अब नजिक तिज आइराखेको छ, जुटिराखेको छु। अब तिजको हुन त मेरो यो वर्ष एल्बम त छैन, तर पनि पोहोर सालको रिलिज नभएका गीतहरू चाहिँ यही वर्षै सम्झेर मैले चाहिँ रिलिज गरेको छु। बिजी नै छु।
बिजी हुनुहुन्छ। र काठमाडौँमा कति सालमा प्रवेश गर्नुभयो?
म गीत सङ्गीतलाई नै भनेर त 2065-66 सालमा चाहिँ काठमाडौँमा म प्रवेश गरेँ, तर अनौपचारिक ढङ्गले म 2061-62 सालदेखि नै दोहोरी प्रतियोगितामा भाग लिँदै म एवं रीतिले म अगाडि बढ्ने क्रममा म आइराखेको थिएँ, गइराखेको थिएँ र पनि र बस्ने गरी चाहिँ म 65-66 सालमा चाहिँ आएको थिएँ।
सुरुमा काठमाडौँमा आएर कतिको सङ्घर्ष गर्नुभयो?
सुरुमा काठमाडौँ आएर सङ्घर्ष त अब हरेक क्षेत्रमा हरेकले गर्ने नै पर्छ र गीत सङ्गीतमा पनि नगरेर त अब त्यो सुखै छैन। पक्कै पनि म पहिला स्टार्टिङ पिरियडमा म यहाँ आउँदै गर्दा मैले यही आफ्नो कलाकारितालाई निखारता ल्याउनको लागि मैले म्युजिक जोइन गरेँ। झन्डै 2.5-3 वर्ष म्युजिक पढिसकेपछि अब फेरि यत्तिकै बसेर त काम छैन, अब टिक्नु छ काठमाडौँमा, कसैको सपना पुरा गर्नु छ, आफ्नो सपना पुरा गर्नु छ होइन। अब कसैको भन्नाले मेरो फ्यामिलीको कम्तीमा काठमाडौँ पठाइसकेपछि केही गरोस् भनेर पठाइसकेपछि त मैले केही गरेर गर्नु पर्थ्यो, मेरा लागि, मेरो समाजको लागि, मेरो परिवारको लागि केही गर्नु पर्थ्यो। तसर्थ मैले चाहिँ काठमाडौँमा एउटा टिक्ने बाटो खोजेँ, जसको माध्यम थियो दोहोरी साँझ, र दोहोरी साँझसँग पुग्ने माध्यम चाहिँ हाम्रो बर्दियाको अत्यन्तै गीत सङ्गीतमै आफ्नो जीवनलाई समर्पित गर्नुभएका मेरो आदरणीय दाई सुरेन चन्द दाजुले मलाई दोहोरी साँझमा पहिलोचोटि पाइला टेकाउनु भयो। एवं रीतिले म अगाडि चाहिँ खोज्दै गएँ, गर्दै गएँ, आजसम्म मैले गरिराखेको छु। झन्डै 7 वर्ष जति दोहोरी साँझमा काम गरिसकेको छु। मैले दोहोरी साँझ छोडेँ, अहिले म आफ्नै ढङ्गले बाँचिरहेको छु, जिइरहेको छु यो गीत सङ्गीतबाटै।
गीत सङ्गीतमै लाग्छु भनेर काठमाडौँ आउनुभयो या पढाइ पनि गर्छु भनेर आउनुभयो?
म विशुद्ध गीत सङ्गीतकै लागि, पढाइ त थियो मेरो, सुर्खेतमै थियो पढाइ चाहिँ, पढाइ नभएको होइन, तर म गीत सङ्गीतमै केही गर्छु र सम्भावना यो क्षेत्रमा छ, गर्न सकेको खण्डमा गर्न सकिन्छ भनेर चाहिँ म गीत सङ्गीतकै लागि काठमाडौँ आएको। अरू केही त्यस्तो कुनै त्यो गीत सङ्गीतभन्दा अर्को त्यो दोस्रो फाँट अथवा त्यो अप्सनमा केही थिएन मेरो।
सुरुमा आफ्नो एल्बममा काम गर्नुभयो कि अरू कसैको एल्बममा आवाज दिनुभयो?
मेरो पहिलो एल्बम सोलो एल्बम थियो माया फुलसरीको। यो गीत मेरो आफ्नै लगानीमा चाहिँ निर्माण भएको गीत हो। यो गीतमा मलाई स्वरमा साथ दिने सुर्खेत चेली आदरणीय दिदी टिकापुन दिदीले स्वरमा साथ दिनुभएको थियो। लय चाहिँ हाम्रो रुक्मेली स्रष्टा सर्जक आदरणीय व्यक्तित्व तिलक परियार सरको लय थियो भने रुकुमकै सर्जक मेरो आदरणीय मित्र लक्ष्मण ओलीज्यूले गीतमा शब्द कोर्नु भएको थियो। यो गीत चाहिँ मेरो पहिलो एल्बम हो। त्यसपछि एवं रीतिले गीतहरू जस दुःख सुख गरियो यो क्षेत्रमा।
तपाईँको सुरुमा एल्बममा आवाज दिनुभएको गीत थोरै गुनगुनाइदिनुहोस् न।
मेरो पहिलो एल्बमको गीत जस तपाईँहरूले यो गीतबाट मलाई पत्याइदिनु भएको थियो, यो गीतलाई म थोरै गुनगुनाउँछु यहाँहरूलाई। तिम्रै नाम मुटुमा खोपेर राख्ने छु म मायाले छोपेर, माया फुल सरीको चोखो माया देउला म प्रेयसी तिमीलाई मुटु भरिको हो तिमीलाई मुटु भरिको। धन्यवाद।
भनिन्छ मन परेको फिल्डबाट कुनै अवसर आयो भने होइन, एकदम आफूलाई एकदम प्राउड फिल गरिन्छ, एकदम खुसी महसुस हुन्छ। तपाईँलाई पनि त्यस्तै भएको थियो?
मलाई एउटा भनौँ न, एउटा मेरो यो एउटा मेरो इच्छाको विषय र एउटा मेरो रोजाइको विषय भएको कारणले पनि मेरो पहिलो एल्बम आउँदा मैले त्यति बेला मलाई लाग्छ सबैभन्दा ठुलो खुसीको क्षण थियो मेरो लागि। पक्कै पनि मैले त्यो हुन त ठुलै सफलता त मैले हात पारेको थिएँ, तर मेरो लागि चाहिँ ठुलै थियो त्यो सफलता। कसैको लागि देख्दै गर्दा त्यो गीत केही पनि होइन जस्तो थियो। र हाम्रो पालामा के थियो भने गीत निकाल्नु पनि उल्कै मानिन्थ्यो। अहिले त अब हिँड्दाबाटै पनि गीत निस्किरहेका छन्, जसरी पनि गीत निस्केका छन्। अहिले त प्रविधिले त्यति व्यापक गराइदिएको छ, तर हाम्रो पालामा व्यापक यति व्यापक थिएन प्रविधि। प्रविधिले धेरै प्लस गराएको छ अहिलेको पिँढीलाई। हाम्रो पालामा चाहिँ अलिक गाह्रो थियो।
गाउँघरमा गएको बेला आफ्नो गीत रेडियोमा बज्दाखेरि कतिको आनन्द फिल भयो होला? केही छोटो।
एकदम खुसी हुन्थेँ। अब जस्तो हिँड्दै गर्दा रेडियोमा अथवा गाडीमा गीत बज्दै गर्दाखेरि अब त्यति बेला हुन्थ्यो यस्तै चाहिँ कसैको गीत पहिला सुन्दै गरे मान्छे आफ्नो गीत त्यसरी सुन्दाखेरि खुसी लाग्थ्यो। पक्कै पनि एउटा चाहिँ एक खालको आनन्दित महसुस हुन्थ्यो मलाई।
गीत सङ्गीतमा कतिको गाह्रो छ?
गीत सङ्गीतमा अब के भन्छ, काम गर्दै गर्दा सबै कुरामा गाह्रो त छ नै, त्यसमा पनि एउटा सङ्गीत एउटा महासागर हो। यो महासागरमा आउँदै गर्दा पक्कै पनि यहाँ सबै खालका चाहिँ कुराहरू भेट्न सकिन्छ, हिरा मोती फोहोर खचिङ्गर सबै भेटिन्छ। र पनि हामी हिरा मोतीलाई छान्दै गरेर हिँड्या भएर हामी ती नराम्रो कुरालाई पर पन्साएर हिँड्या मान्छे भएको कारणले गर्दा गीत सङ्गीत एउटा अवसर हो। अवसर सँगसँगै चुनौती पनि हो, चुनौतीको विषय पनि हो। पक्कै पनि मेरा लागि अवसर चुनौती दुवै थियो र अहिलेसम्म त्यही अवसरलाई एउटा चुनौती सम्झेर मैले एउटा त्यो चुनौतीलाई एउटा अवसर सम्झेर मैले अहिलेसम्म यो सङ्गीतलाई चाहिँ एउटा कहिले भुल्न नसक्ने एउटा जीवनको अभिन्न अङ्गको रूपमा लिएको छु।
गीत सङ्गीतमा सानोदेखि नै गाउनुहुन्थ्यो? सानोमा कसको गीतले प्रभावित पारेर म गीत सङ्गीतमा लागेर आफ्नो भविष्य बनाउँछु भनेर सोच्नुभयो?
पक्कै पनि गीत सङ्गीत भन्ने बित्तिकै अब सबैलाई मन नछुने भन्ने कुरा रहेन र मन छोएर कतिले सुन्ने हुन्छ भने कसैले यसैमा केही गर्छु भन्ने हुन्थ्यो, जसमध्ये म पनि केही गर्छु भन्नेमा थिएँ। मेरो एउटा प्रेरणाको बाटो मेरो बुवा हुनुहुन्थ्यो। बुवाले चाहिँ पुराना गीतहरू गुनगुनाउनुहुन्थ्यो, जसमध्ये पुराना वरिष्ठ लोकगायक लोकबहादुर छेत्री, झलकमान गन्धर्व, योगेन्द्र आचार्य, पाण्डव सुनुवार जस्ता अग्रज अग्रज कलाकारहरू गीतहरू गुनगुनाउने गर्नुहुन्थ्यो। त्यो गीत बुवाले गुनगुनाउने गीत मेरा लागि प्रेरणा बन्यो। एउटा त्यही गीतबाट मैले चाहिँ के गर्न सक्छु भने म पनि गुनगुनाउँथेँ। त्यही गीतले एउटा बन्यो। पछि चाहिँ जान्दादेखि चाहिँ अहिले चलिरहेका अनुहारहरू आदरणीय वरिष्ठ चाहिँ लोकदोहोरी गायकहरू हुनुहुन्छ, पुरुषोत्तम न्यौपाने दाजुहरू, राजु परियार दाजुहरू, असाध्यै असाध्यै अग्रज दाजु दिजूहरूको गीतले चाहिँ मलाई एउटा भनौँ न एउटा प्रेरणा मिलेको थियो। त्यही अनुरूपमा अहिले दौडिरहेको छु गीत सङ्गीतमा।
सानोमा गुनगुनाउने गीत थोरै गुनगुनाइदिनुहोस् न।
यो गीत मेरो पहिला त मेरो बुवाले गुनगुनाउनुहुन्थ्यो, त्यसपछि मैले गुनगुनाउने गर्थेँ। यो योगेन्द्र आचार्य, वरिष्ठ लोकगायक योगेन्द्र आचार्यको गीत यहाँहरूमा आज मलाई के भएको छ के भएको छ यो गीत राख्छु। आज मलाई के भाछ के भाछ के भाछ के भाछ, भित्र भित्रै कान्छी मन मेरो रोइरहेछ, भित्र भित्रै कान्छी मन मेरो रोइरहेछ। धन्यवाद।
भनिन्छ बाबाबाट नै एउटा प्रेरणा मिल्यो भनौँ सुरुमा बाबादेखि नै।
सुरुमा त एकदमै हो, त्यो दुई मात्रै छैन, बुवाले नै गाउने गीतहरू मैले गाउने गरेँ। त्यसपछि चाहिँ म जान्दादेखि पछि अरू अरू गीतहरू सुन्ने एउटा अवसर पाएँ। त्यही नै हो मेरो लागि।
स्कुल लेभलमा कतिको भाग लिनुभयो लोकदोहोरी क्षेत्र, लोकदोहोरी प्रतियोगितामा?
म स्कुल लेभलमा ठ्याक्कै भन्नुपर्दा मैले फेरि पनि सम्झिन्छु उहाँलाई, मेरो आदरणीय गुरु सुरेश कुमार खत्रीज्यूलाई विशेष सम्मान गर्छु। म भेरी मावि डाँडा गाउँ घुमखरी सुर्खेतमा म पढ्थेँ। म कक्षागत गीतमा उहाँले एउटा लय ढालेर गाउन सिकाउनुहुन्थ्यो मेरो गुरुले। पक्कै पनि उहाँ मेरो एउटा पढाउने गुरु मात्रै नभएर म्युजिकको पनि एउटा गुरु बन्दै हुनुहुन्थ्यो, उहाँ बन्नुभएको थियो र मैले उहाँलाई जहिले सम्मान गर्छु र सबै गुरुहरूले मलाई उत्तिकै सम्मान गर्नुहुन्थ्यो। त्यहाँ गीत कम्पिटिसन हुँदा मैले गाउँथेँ र त्यति बेला गाउने सायद मलाई लाग्छ बिरलै थियौँ, जसमध्ये म पनि थिएँ र म यो क्षेत्रमा छु।
तपाईँको एल्बमहरू र भनौँ या तपाईँले कति कति जति गीतमा आवाज दिनुभयो?
मैले आजसम्म मेरो शब्द सङ्गीत र मैले आवाज दिएका गीतहरू झन्डै 2 250 भन्दा माथि लगभग मलाई लाग्छ त्यति छ मेरो गीतहरू। लगभग एक दशकको पिरियडमा यति मैले गीतहरू गरेको छु।
250 जति भन्नुभयो होइन।
हजुर, लगभग।
सबै गीत तपाईँको लागि एकदम सम्मान हो, सबै बराबर हो, आफ्नो सन्तान सबैको लागि बराबर हुन्छ, त्यो पनि तपाईँको लागि त्यो गीत सङ्गीत सबै बराबर हो। त्यसमध्ये पनि तपाईँले अत्यधिक तपाईँलाई प्लस पोइन्ट गरेको?
हुन त मलाई मेरो लागि सबै गीतहरू उत्तिकै छन्, जस्तो मेरो गीत उत्तिकै मन पराइदिनु भएको थियो। बैसली झ्याउरे, कोदोको झोल, जवानीको मात लगायतका विभिन्न गीतहरू असाध्यै मन पराउनु भयो। मैले झ्याउरे गीतहरू पनि थुप्रै गाएको छु। मेरो मध्यपश्चिमलाई र सुर्खेतलाई समेटेका गीतहरू कैयौँ गीतहरू पनि छन् र त्यसमध्ये अलिकति मलाई अलिक प्लस गरेको गीत, मेरो चुलो बाल्नमा मद्दत गरेको गीत सुर्खेती चेली करिश्मा घरती मगर दिदीको उहाँकै निर्माणमा हो यो गीत चाहिँ। उहाँले र मैले आवाज दिएका थियौँ, हो नि तिम्रै कसम, जस गीतका शब्द सङ्गीतकार मेरो अनन्य मित्र रुद्र जीएमको थियो। त्यो गीत यहाँहरूमा आज म हल्का गुनगुनाउँछु। बोली मिठो ओठै छ रसिलो रसिलो रसिलो, हे बोली मिठो ओठै छ रसिलो, आँखै राम्रो मुहारै हँसिलो, हो नि तिम्रै कसम, टाढा हुँदा बिरानो झैँ भयो आउन सँगै बसौँ, हे टाढा हुँदा बिरानो झैँ भयो आउन सँगै बसौँ। धन्यवाद।
यो गीत धेरै मार्केट पनि लियो, अत्यधिक तपाईँलाई प्लस पोइन्ट पनि गर्यो होइन?
केही न केही मद्दत गरेको थियो क्षेत्रमा बचाउनका लागि। असाध्यै मैले सम्मान गर्छु यो गीतका सम्पूर्ण सम्पूर्ण स्रष्टा सर्जक सबैलाई, किनकि उहाँहरूले मलाई यो गीत दिनुभयो र मैले गाउने अवसर पाएँ र मलाई यो क्षेत्रमा बच्नका लागि एउटा बाटो बनिदियो। म एकदम खुसी छु, उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु।
भनिन्छ नि गीत सङ्गीतमा लाग्दाखेरि परिवारको सपोर्ट पाएन भनेर कतिको स्रष्टाहरूले भन्नुभएको छ, तपाईँको पनि त्यस्तै भयो कि तपाईँको फ्यामिली ब्याकग्राउन्डबाट एकदम फुल सपोर्ट पाउनुभयो?
पक्कै पनि म आज जे छु जहाँ छु मेरो त्यो एउटा फ्यामिलीको एउटा परिवारको सम्पूर्ण सबैको साथले पनि हो। पक्कै पनि मलाई मेरो घर परिवार मात्रै नभएर मेरो इष्टमित्र छिमेकी, मेरो म अझै लाग्छ यो क्षेत्रमा आउँदै गर्दा मेरो विद्यालयका टिचरहरू मलाई चाहिँ असाध्यै माया गर्ने, कक्षा गीतबाट लय शब्द बनाएर गाउन सक्ने गराउने, लय गराउन सक्ने गराउने, गाउन सक्ने गराउने मेरो आदरणीय गुरु सुरेश कुमार खत्रीज्यूलाई विशेष सम्मान गर्छु। मेरो उहाँ साइन्स टिचर पनि हो। उहाँले मलाई कक्षागत गीतबाट पनि एउटा लयात्मक ढङ्गले गाउन सिकाउनुहुन्थ्यो। सबैबाट मलाई एउटा सपोर्ट भएर नै म यहाँ छु। पक्कै पनि उहाँहरूको यो सबैको मेरो यो यहाँ आजसम्मको जे जति सफलता छ त्यति धेरै सफलता चुमेको त छैन र जति सफलता छ यो सबै श्रेय उहाँहरूलाई जान्छ।
भनिन्छ गीत सङ्गीतबाट बाँच्न गाह्रो छ भनेर भन्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ, गीत सङ्गीतमा लागेर बाँच्न गाह्रो छ कि या छैन?
पक्कै पनि यो एउटा समग्र क्षेत्रमा लाग्दै गर्दा सबैमा गाह्रो त छ नै। त्यसमध्ये गीत सङ्गीत खेलकुदमा नेपालको कन्टेक्समा अलिक गाह्रो अवस्था चाहिँ हो। जसरी चाहिँ छिमेकी मुलुक जस्तो चाइना के अरे इन्डिया विभिन्न ठाउँमा चाहिँ जुन कलाकारको जुन स्थान छ, जुन खेलाडीको जुन स्थान छ त्यो छैन नेपालमा। पक्कै पनि यहाँ हामी कलाकारिता गरिरहेका छौँ, हामी कलाकार कसरी बाँचेका छौँ त्यो कसैलाई चासोको विषय छैन, राज्यलाई पनि चासोको विषय छैन। र भनिन्छ विभिन्न रोयल्टीका कुराहरू ल्याइन्छ, रोयल्टी पनि एउटा प्रभावकारी ढङ्गले चाहिँ हामीले सङ्कलन गर्न सकेका छैनौँ र सङ्कलन गरे पनि त्यो चाहिँ एउटा सही ढङ्गले सदुपयोग भएको देखिराखेका छैन मैले पनि। हुन त हाम्रा विभिन्न गीत सङ्गीतसँग सम्बन्धित सङ्घ संस्थाहरू पनि छन्। ती सङ्घ संस्थाहरूले जब चाहिँ एउटा नेतृत्व गर्दै गर्दा आफू चाहिँ म भोलि यसो गर्छु उसो गर्छु भनेर हाम्रा अग्रज कलाकारहरू लाग्नुहुन्छ र पनि पछि गीत सङ्गीतका लागि त्यस्तो एकदम खतरै खालको प्याकेज अथवा त्यस्तो योजना चाहिँ ल्याएर आउनुहुन्न, ल्याएर आए पनि बिचमै तुइएको अवस्था छ। र पनि हामी अहिले तत्कालीन रूपमा गाह्रो छ र यदि हामीले प्रवृत्तिलाई बुझ्न सक्यौँ, नेपालमा भर्खर भर्खर प्रवृत्ति चाहिँ मलाई त लाग्छ भर्खरै जस्तो लाग्छ, किनकि हिजोका दिनमा अन्य राष्ट्रमा धेरै भइसकेको छ कलाकारका लागि खेलाडीका लागि विभिन्न गर्न सकिरहेको छ र कलाकारिताका लागि नेपालमा भर्खर भर्खर प्रवृत्ति भित्रीको जस्तो लाग्छ मलाई। गर्नेले त हुँदै भित्र भ्याङ्करै फाइदा गर्नुभएको छ। जो वास्तविक कलाकारले पाउनुपर्ने, जो वास्तविक कलाकारलाई हुनुपर्ने त्यो चाहिँ नेपालमा छैन।
गीत सङ्गीतको लागि सरकारले के गरिदिएको भयो जस्तो लाग्छ?
हामीले चाहिँ अरूलाई मात्रै भन्ने हाम्रो बानी छ प्रायः नेपालीहरूको। पक्कै पनि सरकारले मात्रै केही गर्दैछ भन्ने होइन, हामी पनि एउटा योजनाबद्ध ढङ्गले र एकताबद्ध भएर हामी अगाडि बढ्यौँ भने त पक्कै पनि मलाई लाग्छ हामी कलाकारको पेट मात्रै नभरेर राष्ट्रलाई पनि एउटा चाहिँ मनकी खालको एउटा ट्याक्स चाहिँ एउटा जम्मा गर्ने खालको एउटा हाम्रो कलाकारहरूमा नेपालमा त्यो खालको कलाकारहरू पनि छौँ। त्यति धेरै कलाकारको जमात छ। पक्कै पनि सरकारलाई मात्रै नभएर हामी सरकार राज्य पक्ष र हामी समग्र कलाकारहरू हामी नबाँडिएर, जस्तो लोक गाउनेले अर्कोलाई नगनेको अवस्था छ, पप गाउनेले अर्कोलाई र फिल्मी गाउनेले अर्कोलाई एउटा नगनेको अवस्था छ। यो अवस्थालाई हामीले चिरेर एक ठाउँ जम्मा भएर पक्कै पनि नेपालको कलाकारहरू बाँच्न सक्नु के अरे बाँच्नुपर्छ, यही गीत सङ्गीतबाट बाँच्नुपर्छ। विभिन्न रोयल्टीहरू गरेर बाँच्नुपर्छ भनेर लागि परेर सरकारसँग कोअर्डिनेसन गरेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामीले सरकारलाई मात्रै चाहिँ सरकारको मात्रै मुख ताक्नुपर्ने अवस्था छैन। हामी सबै लागि मिल्यौँ भने पक्कै पनि राज्यलाई पनि आर्थिक रूपमा केही टेवा दिनेछौँ र हामी व्यक्तिगत कलाकारहरू पनि आर्थिक रूपमा केही माथि उठ्नेछौँ।
पछिल्लो टाइममा आएर लोक सङ्गीतमा अलिकति केही विकृति आएको हो कि लोकसङ्गीतमै काम गर्ने मान्छेबिच एउटा अर्कोले अर्कोलाई दोष लाउने त्यस्तो पनि आइरहेको, यस्तो हुनु के राम्रो हो?
अनि लोकसङ्गीतमा विकृति आएको जस्तो त मलाई लाग्दैन। जस्तो पछिल्लो पिरियडका गीतहरू प्रायः गीतहरू केही गीतहरूले तपाईँको सबैको मन छोएका छन्। हिजो चाहिँ लोकसङ्गीतलाई बिर्सिसकेका मान्छेहरू फेरि लोकसङ्गीतले ढल्केको देखिरहेको छु। बिचमा चाहिँ अलिक नङ्गिने र बङ्गिने कुराहरू चाहिँ अलिक बढी आएका थिए, एउटा चर्चाका हिसाबले ती कुराहरू अलि माथि पनि थियो त्यो बेलामा। अहिले चाहिँ पछिल्लो पिरियडमा मलाई लाग्छ एउटा लोकगीत सङ्गीतले राम्रै बजार लिएको छ जस्तो देखिराख्नु भएको छ। सालको पातको टपरी, बोलोमाया जस्ता तपाईँको चाहिँ गलबन्दी जस्ता गीतहरूले एक खालको चाहिँ चर्चा लिएको छ, त्यो तपाईँलाई थाहा भएकै कुरा हो। पछिल्लो पिरियडमा ठिक छ, हामी अब पक्कै पनि टिपिकल लोकतिर फर्किँदैछौँ भन्ने जस्तो मैले महसुस गरेको छु। हिजोको दिनभन्दा हिजो बिचमा जे थियो अहिले चाहिँ अलि सुध्रिएको जस्तो मैले महसुस गरेको छु, मेरो आफ्नो व्यक्तिगत बुझाइ।
पहिलाको भन्दा लोकसङ्गीतमा एकदम राम्रो छ, त्यो हामी सबैलाई थाहा छ। तर पनि एकअर्कालाई गीत चोरेको भन्ने आरोप छ नि, यो के कतिको राम्रो? एकअर्कालाई आरोप लाउने, मिलेर जाम भन्ने ठाउँमा एकअर्कालाई आरोप लाउनु के राम्रो हो?
अनि यस्तो छ, अब यो विषयमा मैले कसैको विषयमा राम्रो नराम्रो भन्ने त म त्यो होइन, तर पनि के हो भने कसैलाई आरोप लाउने नलाउने भन्ने कुरा उहाँहरूलाई पनि थाहा होला, त्यो सम्बन्धित व्यक्तिहरूलाई। तर एउटा कुरा के हो भने हामी नेपालमा चाहिँ जुन हाम्रो एउटा मौलिकता छ, जुन लोक संस्कृति छ, लोक संस्कृति भनेको एउटा हाम्रो आमा हो। एउटै आमा बाबुबाट जन्मेका छोराछोरीका अनुहार मिल्न जान्छन्, त्यो स्वाभाविक कुरा पनि हो। र लोक गीत सङ्गीतमा धेरै थोरै प्रायः कतै मिलेको पाइन्छ, त्यो ठुलै इस्यु पनि होइन, मिल्न सक्छन्। हिजोका गीतहरू, हिजो एउटा कुरा मानौँ, जस्तो मेरो बुवाले गाउने गीतहरू, हिजोका दिनका गीतहरू कतिपय रेकर्डै नभएका गीतहरू पनि अहिले रेकर्ड गरेर मेरो सङ्गीत भन्न भ्याइसकेका छन् मान्छेले भने त्यो एउटा हाम्रो हिजोको मौलिक गीत हो। मौलिक गीतहरू गाउँदै जाँदाखेरि जुझ्न सक्छ, त्यो ठुलो कुरा होइन, मलाई त्यस्तो ठुलो लाग्दैन। मलाई कसैले भुइँफरा म्युजिक निकालेको छ, कसैले कम्पोज गरेको छ भने त्योसँग जुझ्नु एउटा पक्कै पनि दुःखको कुरा हो। र हिजोको लोकगीत सङ्गीत अलिअलि कतै न कतै छिसमिस मिलेकै हुन्छन्, त्यो ठुलो कुरा होइन। कसैले पनि त भुइँफरा म्युजिकहरू आफूले के अरे त्यो हिजोको मौलिक गीतहरू आज चाहिँ आफूले भुइँफरा भन्न मिल्न सक्ने अवस्था छैन, सङ्कलन नै हो त्यो।
नयाँ पुस्ताहरूले पुरानो स्रष्टाहरूको गीतबाट नै त एउटा सङ्गीत सिकेको हुन्छ, शिक्षा सिक्नु भएको हुन्छ। त्यो आरोप लाउनु भनेको नराम्रो कुरा हो जस्तो लाग्छ?
होइन, त्यो आरोपै म अघि पनि भने, त्यो आरोपै त अब कसलाई कसरी लाउने हो कि, जस्तो मेरो आमाले हिजो गाउने गीत, मेरो बुवाले हिजो गाउने गीत अब कसैले ल निकाल्यो त्यति बेला भने, अब भोलि बिहान मैले गाउँदै गर्दा मेरो आमासँग जोडेका गीतहरू, मैले बुवासँग जोडेका, हिजो बुवाले गाउँदै गरेका ती खालका गीतहरू, रेकर्ड नभएका गीतहरू मैले गाउँला, त्यो मेरो गीत भन्नै सकिँदैन। कसैले रेकर्ड पनि गरे होला त्यो बेलामा थाहा हुँदैन। जस्तो जब मानस पटलमा मनमा जहाँ कहीँ चाहिँ लोक सङ्गीत भिज्दाखेरि कतिपय अवस्थामा सुन्दै नसुनेर कम्पोज गरेका गीत पनि त्यता जोडिन सक्छ, त्यो ठुलो कुरा होइन। त्यसै आरोपै लाएर फेरि भोलि चाहिँ एउटा जातीय दङ्गा फैलाउने, विभिन्न चाहिँ गीत सङ्गीतमा चाहिँ त्यो लोक गाउने, त्यो आधुनिक गाउने, त्यो पप गाउने भनेर चाहिँ भाँडिनु बेग्लै त्यो दुःखद कुरा हो। पक्कै पनि सानोतिनो कुराहरूलाई चाहिँ हामीले एक्लै अर्कालाई चाहिँ एउटा कम्प्रोमाइज गरेर चाहिँ अगाडि बढ्न सकेको खण्डमा राम्रो छ, नत्र पनि यसरी चाहिँ एक्लै अर्कालाई आरोप लगाएर त्यो राम्रो कुरा होइन।
तिज आइसकेको छ, तिजको कतिको तयारी छ गीत सङ्गीत?
त्यसको गीतहरू मेरो पोहोर साल धेरै गए, परार साल धेरै गए। यसपालि चाहिँ मैले पोहोर सालकै स्टक गीतहरू पनि पठाएको छु। मसँग समय त्यति यसपालि भएन, म अलि आफ्नै काममा पनि बिजी थिएँ, अलिकति थोरै अलिकति यो क्षेत्रलाई माया मारेको त होइन, तर मैले एउटा ब्याकअप रेडी गर्नलाई एउटा केही तयारी गरेर म चाहिँ यसो आउट अफ भ्याली थिएँ। त्यो भएको कारणले गर्दा यस वर्ष चाहिँ रेकर्डिङ गर्न सकिनँ र पनि पोहोर सालका केही गीतहरू बजारमा नगएका गीतहरू पठाएको छु। यहाँहरू सम्पूर्णलाई नजिकै गरेको यो हरितालिका तिजको फेरि पनि हृदय शुभकामना दिन चाहन्छु। मेरो गीत पोहोर सालको गीतहरू कति रिलिज नभएको गीतहरू पनि पठाएको छु, माया गरिदिनु होला। हजुरहरूकै मायाले म यहाँ छु, अझै हजुरको मायाको खाँचो छ।
गीत सङ्गीत बाहेक हामी थोरै अरू कुराहरू जोडौँ। तपाईँ विवाहित कि अविवाहित? कतिपयलाई थाहा छैन अविवाहित हुनुहुन्छ भन्ने थाहा होला, कतिलाई विवाहित। आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
होइन, म विवाहित पुरुष हुँ। अब मेरो छोरा छ, छोरी छ, मेरो घरमा मिसेस हुनुहुन्छ। जस प्रायः मेरो नजिकका केहीलाई थाहा छ, कसैलाई थाहा नहुनसक्छ। मैले जे छ त्यो वास्तविकता यहाँहरूलाई मैले जानकारी दिएँ।
अब आउने जुन जुन गीत सङ्गीतमा लाग्छु भन्ने हुनुहुन्छ नि, तपाईँभन्दा पछिल्लो पुस्ताहरूलाई के भन्न चाहनुहुन्छ? कसरी आउँदा राम्रो हुन्छ जस्तो लाग्छ?
अब पक्कै पनि कुनै पनि क्षेत्रमा आफ्नो सम्भावनालाई बुझेर लाग्नुपर्छ। जस्तो आफ्नो क्षमता कतातिर छ, अभिरुचि कतातिर छ, त्यो कुरालाई ख्याल गर्नुपर्छ। म मेरो क्षमता गीत सङ्गीततिर छ भने म गीत सङ्गीततिर लाग्ने हो। जस्तो मेरो छैन भने रहरको विषय होइन गीत सङ्गीत। यदि क्षमता तपाईँ चाहिँ गायनमा क्षमता छ, तपाईँको लेखनमा क्षमता छ, तपाईँको चाहिँ एउटा म्युजिक कम्पोजमा क्षमता छ भने तपाईँहरू आउन सक्नुहुन्छ। कसैको देखासेखीको भरमा नआउनुहोस् र आउनुहुन्छ नै भने पनि सिकेर आउनुहोस्। एउटा गरेपछि नहुने के छ, होइन, सिकेर आएपछि आफूलाई माझेर आएपछि राम्रो हुन्छ। अनि आज राति नाइट छ र भोलिपल्ट आएर कलाकार बन्छु भन्ने सपना नराख्नुहोस्, किनकि छोटो दूरीले त्यति लामो ठाउँ पुऱ्याउँदैन। हामीले भोलिका लागि गर्ने हो, आजको लागि त हामी गरि नै राख्छौँ र भोलिका लागि गर्नु छ भने हामीले केही आफ्नो तयारी गरेर गर्नुपर्छ। त्यसरी अलिकति सिकेर अलिकति बुझेर आउनुहोस्। पक्कै पनि यो क्षेत्र हुन त एउटा महासागर हो, महासागरमा आएर के लिन सक्नुहुन्छ तपाईँको हातमा छ। गर्न सकेको खण्डमा अथाह छ, गर्न सकेको खण्डमा केही पनि छैन जस्तो लाग्छ मलाई। यो लगभग लगभग अब चाहिँ एक वर्ष पुग्छ त्यो गीत मेरो पोहोर साल तिहारमा चाहिँ रिलिज भएको थियो। सिमता चल्यो हुरुर बतास भेरी चल्यो सनको, सिमता चल्यो हुरुर बतास भेरी चल्यो सनको, किन कान्छी पर सर्छौ कुरा बुझ मनको, किन कान्छी पर सर्छौ कुरा बुझ मनको, ए है माया कुरा बुझ मनको। क्या राम्री देखियो फुलबुटे चोलीमा, मोहनी रहेछ कान्छीको बोलीमा, क्या राम्री देखियो फुलबुटे चोलीमा, मोहनी रहेछ कान्छीको बोलीमा, है मोहनी रहेछ कान्छीको बोलीमा। धन्यवाद। यो गीत मेरो आफ्नै शब्द सङ्गीतमा थियो। यसमा पनि स्वर चाहिँ मेरो सुर्खेत चेली टिका पुन दिदीले दिनुभएको थियो। पक्कै पनि गीतलाई पनि मेरो त्यो क्षेत्रमा असाध्यै रुचाइदिनु भएको थियो। यसमा नवप्रतिभा हाम्रो ममिता घिमिरे बहिनीले मोडलिङ गर्नुभएको थियो र मिलन सुनारज्यूले पनि मोडलिङ गर्नुभएको थियो। गीतका सम्पूर्ण स्रष्टा सर्जकलाई विशेष फेरि पनि सम्मान गर्न चाहन्छु।
आफ्नो व्यस्तता हुँदा हुँदा पनि हामीलाई अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा अवसर दिनुभयो। गीत सङ्गीतमा लागेको एउटा यत्रो वर्ष हुँदै गर्दा मैले हुन त केही ठाउँ बोलेको पनि छु, बोल्दै पनि छु र मेरा गीत सङ्गीतका कुरा र मेरो जीवनमा भोगेका कुराहरू यहाँहरूमाझ राख्न एउटा अवसर जुन दिनुभयो, यस कार्यक्रमका सम्पूर्ण सम्पूर्ण परिवारलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र यति लामो समयको एउटा यात्रालाई एक घन्टामा हुन त हामीले के कुरा भन्न सकौँला, के कुरा गर्न सकौँला, र पनि एउटा भएको कुरा, केही मनको कुरा एउटा राख्ने अवसर मैले पाएँ। यसको लागि म आफै पनि असाध्यै खुसी छु र फेरि पनि यहाँहरूप्रति आभार प्रकट गर्दै फेरि फेरि भेट हुने बाचाका साथ यहाँहरू माझबाट म बिदा हुन्छु। धन्यवाद।